सिकाउने ब्यागमा यिनीहरू नै हुन्छन्। जनता पनि अलिक तर्सिसके, पुरै दमनमा लागे जस्तो छ। रविजी र बालेनजीको काम गराइको एक्सन चाहिँ टिप्ने फ्याँक्ने। स्वर्णिम वाग्लेलाई बालेनजीले पनि भ्याउनुहुन्छ जस्तो लाग्दैन। कुनै घटना घटाउने क्रममा गयो कि यो सरकार जिरो। दुर्गा प्रसाईजीले भनिरहनु भएको छ यिनीहरू देशका साह्रै भ्रष्ट होइनन्, कुरा गरे एउटा, काम गरे अर्को।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक तोया दाहाल हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
सरकारले निकै ठुलो आलोचना बिहोरिराखेको छ। सुधारका कामहरू गर्न खोज्दा त्यसमा अवरोध गर्न खोज्ने, सरकारप्रति पूर्वाग्रह राख्न खोज्ने, खाइपाई आएको सबै कुरा गुमेको हुनाले त्यो आक्रोश व्यक्त गर्ने प्रतिपक्षीहरूको चरित्रका कारणले यो सरकार आलोचनामा परेको हो कि यो सरकारको ढङ्गै पुगिराखेको छैन? के देख्दै हुनुहुन्छ? यसलाई कसरी लिनुभएको छ?
अहिलेको समसामयिक राजनीतिमा अहिले जो सरकारमा छन् बालेन्द्रजी अनि पार्टीका अध्यक्ष रविजी, त यिनीहरूको काम गराइमा के हो भने पूर्वाग्रही चाहिँ देखिएको छ। पूर्वाग्रही कसरी देखियो भन्दाखेरि हुने काम पनि यिनीहरूले गलत गर्नेलाई पनि गरेको ड्रामा गरेको छ। खासै कारबाहीमा यिनीहरूले भने जस्तो अदालतले ठेगान लाउन पनि सकेको छैन। अनि कमजोर मान्छे जो अब अलिकति केही गरौँ, राज्यको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भनेर राष्ट्र सेवक मान्छेहरू पनि हिजो प्रयोग भएका हुन् भनेर उनीहरूमाथि सरकार पुरै दमनमा लागे जस्तो छ। जस्तै अब कर्मचारीहरू छन्, करारका कर्मचारी छन्, अस्थायी कर्मचारीहरू छन्, ज्यालादारी कर्मचारीहरू छन्, यिनीहरू देशका साह्रै भ्रष्ट होइनन्। यिनीहरूको दैनिकी रोजीरोटीको लागि जुनसुकै सरकारमा आए नि देशको नागरिक हो, नागरिकको रोजीरोटी चल्नुपर्छ भन्ने धारणा सरकार प्रमुखले गर्नुपर्छ र त्यो व्यवस्थापन मिलाउनु पनि पर्छ। त्यो मिलाएन भने जनताप्रति वफादार देखिँदैन। अनि यसैले यो सरकारले अर्को एउटा कुरो यहाँले भन्नुभयो, जुन काम गर्ने शैली छ, काम गर्ने शैलीमा अहिलेको के हो त भन्दा अहिलेको आधुनिकीकरण हामीले गर्छौँ भनेर आएका जुन यिनका एजेन्डा छन् अनि जुन यिनीहरूले कार्यक्रम 5 वर्ष 10 वर्ष लान्छौँ भनेका छन्, त्यसमा कर्मचारी चाहिन्छ, प्राविधिक चाहिन्छ, योजनाविदहरू चाहिन्छ, सम्पूर्ण कुरोको व्यवस्थापन मिलाउनुको साटो अब के हो भन्दा कहिले कर्मचारीमाथि आइलागे झैँ गर्छ, कहिले भ्रष्टाचारीहरूलाई कारबाही गर्छु म छोड्दिनँ भन्छ। भनेपछि अलिकति छदमभेसी टाइपको काम हो। यसलाई भन्दा हिजो कम्युनिस्टहरूले छदमभेसी प्रचार गरे एउटा कुरा, गरे एउटा, काम गरे अर्को। जनतालाई आशावादी बनाए तर काम गरे भ्रष्टाचारको तपाईँलाई समस्यागत। हिजोका पोलिटिकल ठुला पार्टीहरूको सरकारमा बस्नेले त्यही सिको यो सरकारले अलिकति परिवर्तन गरे जस्तो, ठ्याक्कै परिवर्तन छैन, त्यही सिको यसले सिको उनीहरूलाई औँल्याउने र तलका जुन अलिकति राष्ट्रप्रेमी मान्छेहरू, अब हामी राष्ट्रको सेवा गरेर रोजीरोटी गर्छौँ भन्ने मान्छे र निष्कलङ्क मान्छेहरूमाथि आइलाग्ने र अनि त्यसको लागि एउटा कानुनी रूप कानुन बनाएर गर्ने, कानुन पनि दीर्घकालीन कानुन बनेको छैन। दीर्घकालीन कानुन बनेको पनि छैन, यो सरकारले बनाउन पनि सक्दैन। किन नसक्ने रहेछ भने मैले पहिले पनि यहाँहरूसँग कहिलेकाहीँ छलफल गर्दा भन्थेँ, कुनै पनि चिज एट्र्याक्ट गरेर अठाइसकेपछि त्यसलाई किनारा लाउनुपर्छ, या कानुन निर्माण गरेर होस् या व्यवस्थापन आफूले मिलाएर होस्। यिनीहरूलाई आफूलाई चाहिँदा कानुन निर्माण गर्ने, व्यवस्थापन मिलाउने भन्छन्, तर राज्यको लागि केही गरेनन्। अब यता के छ भने अदालतले पनि आफ्नो मात्रै सुरक्षा गरौँ, भ्रष्टाचारको अदालतको माथिल्लो लेभललाई भ्रष्टाचारको नियमहरू नलाग्ने भन्ने जस्ता कुरा आइरहेका छन्। जुन छानबिन नहुने भनेपछि आखिर त्यही नै हो। अब आर्मी लाइनको मान्छेहरूलाई नि माथिल्लो लेभललाई आर्मीको पनि यो छानबिन नहुने भनिरहेको छ भने यो संविधान कस्तो र संविधानभित्र रहेर बनाएको नियम कानुन कस्ता र कति किसिमका।
कुन किसिमलाई बनाउने, कुन किसिमलाई प्रयोग गर्ने, त्यो किसिम किसिमको संविधान हुन्छ र त्यही अनुसार नियम बन्छ भने हाम्रो पब्लिकको भन्नु केही छैन। तर पब्लिकले बुझ्नुपर्ने कुरा के छ भने संविधान एउटा हुन्छ, संविधानको एजेन्डामा बसेर कानुन निर्माण गर्नुपर्छ। यो सरकारले कानुन निर्माण गरेर त्यो कानुनले समानताको रूप लिनुपर्छ, सबैलाई त्यो कानुन छ है भनेर न्यायको अनुभूति हुनुपर्ने हो। तर यो सरकारले यतिखेरको स्थितिमा चाहिँ यो कुरो गर्ला जस्तो सम्भावना अहिले जनता पनि अलिक तर्सिसके। जुन साधारण पब्लिक अलिकति बुझ्ने खालका राजनीति चेतना राखेका र व्यवहारिक ज्ञान भएका र राज्य सञ्चालनमा यसरी गरे हुन्थ्यो र हामीहरू देशको अब दुईटा ठुल्ठुला देशको बिचमा बसेको यो देशले यस्तो किसिमको गरे हुन्थ्यो भन्ने जुन आशा थियो त्यो पुरा निराशा जस्तो भयो। अब यता चाइनाको अस्ति भर्खरको प्रोग्राम अलिकति मैले त्यो जोडेँ। अब लामाको कार्यक्रममा सबैजनालाई निम्ता गरेर समावेश गरे। लामाको यो देशमा अब चाइना र इन्डियासँग अनुदान लिने, सफ्ट लोन लिने, वर्ल्ड ब्याङ्क र एडिबीसँग लिने, त्यो पैसा कार्यक्रम कहाँ गर्ने त भन्दा लामाको गर्ने भनेपछि नितान्त एकल रूपबाट गयो कि यो सरकार, या कुनै घटना घटाउने क्रममा गयो कि, कुनै जोखिम लिन चाहेको हो कि। अब त्यसमा फेरि सरसर्ती हेर्दा ऊ अहिले एकलौटी आर्मीसँग मात्रै मिलेर काम गरे, पब्लिक आवश्यक अनुसार भोट माग्ने बेलामा मात्रै हो, पब्लिकको जगेर्नामा हामी आवश्यक छैन भने जस्तो अहिलेको व्यवस्थापनमा देखियो। जस्तै सुकुम्बासी व्यवस्थापन, रोजगारको व्यवस्थापन, उद्योग धन्दाको व्यवस्थापन, जुन एउटा यिनीहरूको व्यवस्थापनमा प्र्याक्टिकल्ली पब्लिकलाई पुग्नुपर्ने हो त्यो कुरो अलिक यिनीहरूले ढाकछोप गरेर गएर यो झिकेर लिने देश हो, हामी राज्य सत्तामा आइहाल्यौँ, हामी पनि झिकेर लिने अब हाम्रो पालो हो भने जस्तो रविजी र बालेनजीको काम गराएको एक्सन चाहिँ अहिले पब्लिकमा त्यसरी बुझाइमा गइसक्यो।
अर्को यो क्याबिनेटका मन्त्रीहरू समेत पनि विवादित बनेका छन्। विशेष गरी अर्थमन्त्री र उद्योग मन्त्री गौरी यादवको विषयमा, स्वर्णिम वाग्ले र गौरी यादवको विषयमा व्यापक रूपमा बाहिर सतहमा चर्चा आएको छ। घोटाला, विभिन्न खालको ठुलो परिणाममा आर्थिक घोटालामा संलग्न भएको भन्ने कुरा, विशेष इभी गाडीको केसमा फसेको भन्ने कुरा पनि आइरहेको छ। अनि त्यसप्रति बालेन असन्तुष्ट, उनीहरूलाई पक्राउ गर्न प्रहरीको आइजिपीलाई नै चाहिँ निर्देशन दिइसकेको भन्ने खालका कुराहरू पनि बाहिर आइराखेका छन्। अब क्याबिनेटभित्रको हालत र मन्त्रीको अवस्थै त्यस्तो छ भने बालेनले कसरी अरू थप रचनात्मक काम गर्न सक्छन् भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न, यसको जवाफ रासोपाले कसरी दिन्छ जनतालाई भन्ने कुरा पनि मानिसहरू प्रश्न उठाइराखेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? विशेष यो अर्थमन्त्री र उद्योग मन्त्रीको बारे जे कुरा आइराखेको छ यसलाई कसरी लिनुहुन्छ?
अब यो अहिलेको जुन पत्र पत्रिकामा आउँदा र अर्थमन्त्री र तपाईलाई यादवजीले काम गरेको जुन देख्दाखेरि त्यति साह्रो पब्लिकमा चाहिँ बुझाइमा अहिले पब्लिकलाई छैन। तर स्वर्णिम वाग्लेजी यो रणनीतिमा काङ्ग्रेसकै अनुभव छ उहाँसँग, काङ्ग्रेसको उहाँसँग दह्रो अनुभव भएकोले विभिन्न निकाय चारेर अनुभव सहकार्य, काङ्ग्रेसको अम्ब्रेला लेभलकै सहकार्यता र उहाँले त्यो शिक्षा लिएको हुनाले स्वर्णिम वाग्लेलाई बालेनजीले पनि भ्याउनुहुन्छ जस्तो लाग्दैन।
काङ्ग्रेसको भन्दा पनि आर्जुको अनुभव, आर्जुसँगको सहकार्यको अनुभव।
उहाँसँग के छ भने दुई तिनवटा कुरा छ अगाडि। एउटा खुरापाती दिमागलाई नेपालको संविधान र कानुनले केही पनि गर्दैन, भ्रष्टाचारीहरूले नै हो कानुनलाई मिच्ने र खुरापाती दिमागले नै हो कानुनलाई मिच्ने, त्यो कानुनभन्दा बाहिर रचना रचिएको हुन्छ। र त्यो यसमा मायुर छन् तपाईँलाई एकदम स्वर्णिम वाग्ले भन्ने मान्छे कङ्ग्रेसका टप अफ वान मान्छे हुने। केमा टप भन्दा राज्यलाई दिन, योजना लागू गर्न, ग्रासरुटलाई उकास्न होइन, कसरी आफू पनि रिच पिपुल बन्ने, वान अफ the rich बन्न लागेका मान्छे स्वर्णिम वाग्ले हुन्। म पञ्चायत उहाँलाई के अरे काङ्ग्रेसदेखि नै चिन्छु, योजना आयोग हुँदादेखि नै चिन्छु। उहाँ अब के छ भने उहाँले गरेका काममा अब ट्याक्स उहाँले चाह्यो भने मिना हुने। अहिले यहाँले भेहिकलको कुरा गर्नुभयो, उहाँले चाह्यो भने भेहिकल राज्यको तपाईँलाई त्यसको एउटा रचनात्मक काम छ नि त, ट्याक्स भ्याटका कुरा छन्, स्वीकृतिका कुरा छन्, त्यो इक्विपमेन्टहरू त्यो भेहिकलहरू राज्यमा सञ्चालन गर्न मिल्छ कि मिल्दैन र त्यसले कति पब्लिकमा राहत पुर्याउँछ अहिलेको कमी, त्यो कुरो नगरी आफ्नो स्वार्थ सिद्ध भएपछि अर्थमन्त्रीजीलाई मेरो भन्नु केही छैन, तर अर्थमन्त्रीजीले समग्रमा जनतालाई र एउटा जुन योजना बनाउनु पर्ने उहाँको बायोडाटा छ पब्लिकले बुझेको, उहाँलाई बुझेको छैन, नेपाली पब्लिकले मात्रै बायोडाटा बुझेको छ। त्यो बायोडाटाको भरले स्वर्णिम वाग्लेलाई सम्झिने हो भने यो मुलुकमा योजना त्यति राम्रा बन्दैन र त्यसले आउटपुट पनि राम्रो दिँदैन। त्यसको लागि के हुन्छ भने डिफेन्स चाहिन्छ। त्यो डिफेन्स गर्न त्यही खालको एउटा कुनै अलिक बलियो कमिटी बनाएर त्यो ठिक हो कि होइन त, बरु त्यसलाई केही लगानी लाएर गर्नलाई पब्लिकलाई त्यो पुगेको छ कि छैन, उसले गरेको काम राज्यको लागि ठिक हो कि होइन भन्ने कुरोको रोकावट गर्ने बालेनजीको पनि अब प्रधानमन्त्री हुनुहुन्छ, हैसियत पुग्दैन, वाग्लेजीलाई रोक्न सक्ने हैसियत हुँदैन। अब चेनफेन गर्नु भन्ने कुरो के हो भने सभापति र प्रधानमन्त्रीको हातमा हुन्छ, त्यसले वास्तविक केही आउटपुट दिँदैन, नतिजा दिँदैन। किन दिँदैन भन्दाखेरि एउटा ल्यायो अर्को पनि त्यही सिकेर जान्छ, सिकाउने ब्यागमा यिनीहरू नै हुन्छन्। अहिले मैले सुन्नमा आएको, मेरो त विरोध होइन, यिनीहरूले काम गरे हुन्थ्यो गरून् युवाहरू भन्ने हो, तर सुन्नमा आएको उहाँहरूले तिनै पहिलेका जुन ऊहरू हुन्छन् आन्तरिक तपाईँलाई भित्री रूपबाट राज्य सञ्चालनमा गराएका एजेन्टहरू भन्छन् यहाँ, अब त्यो एजेन्टहरू यिनीहरूले अर्को तयार गरेर गाउँ तलदेखि नै ती एजेन्टहरू पहिलेकोले पनि नचिन्ने आन्तरिक एजेन्टहरू तयार गरेर आफ्नो जुन फन्ड तयार गर्नुपर्ने कुरामा रासोपा अगाडि बढेको छ भन्ने व्यापक रूपबाट बुझेका जानेका र प्रशासनका मान्छेहरूले कुरो गरेको मैले सुनिसकेको छु। र त्यो कुरो के छ भने यिनीहरूले अब प्रशासनका मान्छेहरूलाई यहाँले त धेरै यस्तो पब्लिक रिलेसनमा फेस गर्नुभयो, के अप्ठ्यारो छ भन्नुहुन्छ। अनुभवी मान्छे, जानेको मान्छे, निष्कलङ्क मान्छे, यो छानेर यस्ता मान्छेलाई कार्यक्रमको जिम्मा दिएर कसरी चाहिँ यसलाई चाहिँ राम्ररी अगाडि बढाउन सकिन्छ, कलङ्क रहित बनाउन सकिन्छ भन्नेतिर यो सरकार गएन। यो सरकार कहाँ गयो भन्दा सबै पूर्वाग्रही ढङ्गबाट टिप्ने फ्याँक्ने, चाहे पिउन होस्, चाहे खरदार होस्, चाहे सुब्बा होस्, उसको रोजी रोटीसँग मतलब भएन। सुकुम्बासी आयोग पनि मैले पहिलेदेखि भन्दै आएको थिएँ, पहिले व्यवस्थापन गर, व्यवस्थापन गरेर त्यो मान्छे व्यवस्था भने आत्तिँदैन, पीडा हुँदैन भन्दाखेरि ऊ सुकुम्बासीहरूको पनि त्यही हालत छ, व्यवस्थापन गर्न सकेको छैन, गर्नेवाला पनि छैन। अब यिनले पैसा विदेशबाट ऋण लिनुपर्छ भन्ने एजेन्डा के हो भने यस्तै एजेन्डा, सुधारका काम देखाउने, यसमा त धेरै अगाडि हुनुहुन्छ अर्थमन्त्रीजी, सुधारका काम देखाउने, आवश्यक काम देखाउने, हिजो नबिग्रेका नि यो बिग्रेको छ यसलाई हामी मिलाउँछौँ भनेर लोन लिनमा माहिर हुनुहुन्छ। त्यो कसले बोक्छ लोन भन्दा तपाईँ हामीले बोक्ने हो, राज्यले बोक्ने हो। भोलि त्यो लिएको लोनका नेपाललाई लोनको अहिले आवश्यकै छैन, ठुल्ठुलो उद्योग केही गरेको छैन, तपाईँलाई जागिर भएका पनि हटाइराखेको छ, तपाईँलाई ब्याङ्कमा पैसा चलाउन सकेको छैन, परिचालन भएको छैन, ठेक्कापट्टामा कुनै निर्माणका कामहरू तपाईँलाई भएकै छैनन्, त अब विदेशको लोन यत्रो किन चाहियो यो सरकारलाई भन्दाखेरि राज्य र नागरिकलाई लोन बोकाएर त्यो पैसा आफूले हत्याउने त्यो अति सजिलो रहेछ। त्यो काङ्ग्रेस र एमालेको अम्ब्रेलाले नै सत्तामा बसेकाले सिकाए। त्यो सबैभन्दा राम्रो सिकेको मान्छे हाम्रो अर्थमन्त्रीजी हुनुहुन्छ स्वर्णिम वाग्लेजी, र त्यसपछि रविजी पनि हुनुहुन्छ यो सिक्नेमा, बडा राम्रो सिकेको छ, यसरी झिक्न पाइन्छ भन्नेमा र यसलाई यसरी चलाउनु पर्छ भन्ने कुरोमा अहिले प्रधानमन्त्रीजी पनि कमजोर हुनुहुन्न। उहाँको सल्लाहकार, उहाँका व्यवस्थापनमा सहयोग गर्ने मान्छे, अब कहाँ तपाईँलाई अमेरिकाले जति पनि दिन्छु भनिराखेको छ, इन्डियाले दिइरहेछ, चाइनाले दिइरहेछ, उहाँहरूले के न्यु खोजेर पब्लिकलाई कुनै किसिमको एजेन्डाबाट झगडा मचाउन, अशान्ति मचाउन एउटा वास्तविक करिब करिब निरीह मान्छेको उद्घाटनमा आर्मीको सहित उपस्थिति गराएर जानुभएको छ। उहाँ प्रधानमन्त्री हो, रक्षा मन्त्री हो। आर्मीलाई भन्नु होला, आर्मी अनुशासनमा मान्नुपर्छ, प्रधानमन्त्रीले भन्नुभयो भने गयो होला। अब यस्तो किसिमको विकृतिले गर्दा देश र जनता चाहिँ असुरक्षित हुँदै गएका छन् कि भन्ने चाहिँ त्रास छ।
यो एउटा तपाईँले पनि यो व्यापक रूपमा बाहिर जे चर्चा छ अहिले त्यसलाई लक्ष्य गरेर मैले तपाईँसँग प्रश्न गरेको थिएँ। अर्को प्रश्न छ यो कर्मचारी वृत्तमा संसदको गरिमालाई आत्मसात गर्ने कुरा र राज्यका स्थायी संरचनाहरूलाई सञ्चालन गर्ने कुरामा प्रधानमन्त्री र सरकारको अत्यन्तै बचपना देखियो भन्ने आलोचना छ। अब यो करारका कर्मचारी हटाउनेदेखि लिएर उमेरको हद तोकिएका छन्, धेरै कर्मचारीहरू फ्याँक्ने हटाउने भन्ने खालका कुराहरू पनि सँगसँगै आइराखेका छन्। यसलाई पनि लिएर मानिसहरू टिका टिप्पणी गरिरहेका छन् एकातिर, अर्कातिर संसदको गरिमालाई प्रधानमन्त्रीले अवमूल्यन गरिरहेका छन्। यसरी राज्य चल्न सक्दैन, नागरिकमा आतङ्क खडा गर्न खोजियो भन्ने खालको आलोचना पनि सँगसँगै भइराखेको छ। यो आलोचना गर्न लायकको अवस्था भएरै आलोचना भएको छ कि खालि विरोधका लागि विरोध हो यो? यसलाई कसरी हेर्नु भएको छ?
अब यहाँलाई धन्यवाद। अहिलेको समस्या के हो भनेदेखि विरोधमा मात्रै जान, हाम्रो विरोध गरोस् हामी पनि विरोधमा जाउँ भन्ने कता कता वातावरण तयार भएको छ। विपक्षी दलहरू पनि योजना केही पेस्दैनन्। विपक्षी दल अहिलेका पनि नि कता कता कमजोरै छन् क्या। योजना यो हो भनेर पेस्दैनन्, यो काम गरौँ भनेर पेस्दैनन्, यो आवश्यक छ भनेर पेस्दैनन्। संसदमा गएपछि तत्म र मम गएर गाली मात्रै गर्न थाल्छन्। त्यो गाली सुन्न लायक पनि भएन होला प्रधानमन्त्रीलाई। अब प्रधानमन्त्रीले पनि के भन्न सक्दैनन् भन्दाखेरि होइन, योजना ल्याउनुहोस् न तपाईँहरू, गाली जति गर्नुभयो आजसम्म गरिसक्नुभयो, योभन्दा अगाडि 35-30 वर्ष गालीमै बिते, योजना ल्याउनुहोस्, त्यसलाई कार्यान्वयन पक्षमा मलाई सहयोग पनि गर्नुहोस्, कार्यान्वयनमा म जान्छु भनेर भन्ने आँट अहिलेको सरकारसँग पनि छैन। यदि त्यो भन्ने र लाने हो भने त मुलुकले एउटा गति लिन्छ। अब अर्को कुरो के छ भने सरकारले जुन काम अहिले गरिराखेको छ, अहिले यहाँले कर्मचारीहरूलाई भन्नुभयो सबै कर्मचारी अयोग्य छैनन् नि, योग्य पनि छन्, तपाईँलाई निष्कलङ्क पनि छन्, व्यवहारिक पनि छन्, दक्ष पनि छन्। 12-15 वर्ष एउटा कर्मचारीलाई दक्ष बनाउन लाग्छ। त्यो कर्मचारी हटाइहालौँ भन्दा अब रोजगारको व्यवस्था चाहिँ गर्ने, भएका कर्मचारी पनि हटाउने, लोन लिएको लिएै गर्ने, अघि पनि मैले भनेपछि यो सरकारले गर्न खोजेको के हो? अप्ठ्यारो चाहिँ के छ भने मुलुकलाई अझै दलदलमा फसाउँछ कि, फस्छ कि, मुलुक फस्दै गएको छ कि भन्ने त्रास चाहिँ तयार भएको छ। अब रह्यो अर्को कुरो के भने जुन यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका जुन मेम्बरहरू छन्, प्रविधि जानेका योग्य युवाहरू छन्, यिनीहरूले विकासका योजना लैजालान्। त्यो योजनामा एजेन्डामा पार्टीमा छलफल होला, सरकारमा लैजालान्, त्यसको इनपुट के हो, आउटपुट के हो र आउटपुट कति निस्किन्छ, कति पब्लिकले रोजगार पाउने, कति देशलाई आम्दानी हुन्छ, कति त्यो सामानहरू तपाईँलाई राज्यमा खपत हुन्छ, कति बाहिर पठाउने, त यो कुराहरू अहिलेको यो सरकार जिरो, 100% यो सरकार बरु योभन्दा कहिलेकाहीँ आवाज हेर्दा चर्को त्यो दुर्गा प्रसाईजीले भनिरहनु भएको छ, सरकार जिरोमै रहेछ र यिनीहरूसँग गफ गरेर खाने हुन त हिजो सिकाएका मान्छेहरू नै अहिले सरकारमा छन्। एमाले, कङ्ग्रेस, माओवादीका नै भान्जा भान्जी, नाता गोता, मामा सँगै बसेर काम गरेका कर्मचारी, उयो अनुहार मात्रै फरक हो, रिलेटेड मान्छे तिनै हुन्। र उनीहरूसँग अहिले बिचमा के छ भने बिचौलिया भन्ने चलन छ। बिचौलियाहरू पनि यिनीहरूले अगाडि बढाइसके। अगाडि बढाएर बिचौलियाकै यो उसमा चाहिँ काम भइरहेको छ। सरकारको एजेन्डा, पार्टीको एजेन्डा यिनीहरूले तयारै गरेका छैनन्। म गर्छु भनेको छ। अब जति सुरक्षाको कुरामा पनि सुरक्षा पनि गलत कामलाई यो काम गलत भयो भनेर अलिकति प्रधानमन्त्रीलाई भन्नुपर्छ, सुरक्षाको काम पछि परेपछि परेन भएन, हिजोको जस्तै, हिजोको सरकारलाई जस्तै परेपछि छोडिदिएर हात झिक्दिने न्याक्ने कुरा होइन। बेलैदेखि सल्लाह दिनु पर्यो। सल्लाह मानेन भने अरू दलका मान्छेलाई संविधानभित्र रहेर, आफ्नो रुल अफ लभित्र रहेर त्यो कार्यक्रम सञ्चार माध्यमबाट, तपाईँहरू जस्तो सञ्चारबाट, परिपक्व भएको पत्रकारहरूबाट, जर्नलिस्टहरू थुप्रो छन्, ती कुराहरू राखेर पब्लिकमा पुर्याउनुपर्छ। तर अहिलेको स्थितिमा के गरौँ भने आर्मीलाई आर्मी भए पुग्छ भन्ने प्रधानमन्त्रीको कुरा भयो। प्रधानमन्त्री र आर्मीको मात्रै संयोग हो कि जस्तो छ र अरूलाई जनतालाई चाहिन्छ कि चाहिँदैन? रोजगार कहाँ भयो त? रोजगार दिन्छौँ भन्ने यिनीहरूको एजेन्डा थियो। रोजगारका उपाय के के हुन् त? त्यो उपाय बरु उसले विज्ञापन गरेर मागोस् न, हाम्रा अनुभवले ती उपायहरू लेखेर दिन्छौँ, हाम्रो पैसामा दिन्छौँ। यो यो उपाय छ, यसलाई यो हो, स्रोत यो हो, यहाँ यसरी लागू गर, यो काम यो हो, यो माटोमा यो हुन्छ, यो पानीमा यो हुन्छ, उद्योग यो हुन्छ भन्नेमा जान सक्ने खुबी हामी जतिको अनुभवी मान्छेसँग छ। मैले घमण्ड लिएको होइन, छ, गराएको पनि हो। तर के छ भने हिजोको सरकारले पनि गर्न गराउन दिएन, मलाई लागेकै हो यस्तो काम उसले किन भन्दाखेरि जनतालाई भलो हुने र राज्य धनी हुने काम हिजोको सरकारले पनि गरे होइन र अहिलेको सरकारले पनि त्यही सिकेर आयो। अब यो सरकारको एउटा कुरो त के छ भने अघि यहाँले भन्नुभयो प्रदेशमा हिजो भागै नलिएको हो नि त चुनावमा, प्रदेश चाहिँदैन भन्ने हो। त अब प्रदेश चाहिँदैन भन्दा भन्दा यो सरकारले कार्यक्रम प्रदेश सरकारलाई लैजाला जस्तो मलाई लागेन। अनि जब यस्तो किसिमको विरोधाभास त संविधानसँग मेल खाएको छैन, यही सरकारलाई सबैतिरबाट साथ दिइरहेका छन्। कसले दिएको छ भन्दा पार्टी दलभित्रबाट पनि दिएको छ, सुरक्षाले पनि दिएको छ। तर विपक्ष पनि विरोध मात्र गरी टोपल्छ, आइँदैन भनेर बोलायो भने दुई हात जोडेर गइहाल्छ, कार्यक्रम केही लाँदैन। यसैले नेपाली जनता, तपाईँहरूको लेभलको मान्छे, अहिलेको युवाहरू, अहिले केही गरौँ भन्ने जुन एउटा एजेन्डा लिएर अगाडि बढेका आशावादी युवाहरू छन् र अहिले केही सिकेका अनुभवी युवाहरू छन्, यिनको भविष्य यही खालको सरकार विकास हुँदै गयो भने त्यति उज्जवल छैन, बडा अँध्यारो छ।
अब यो कर्मचारीको विषयलाई लिएर जुन खालको नीति लिएको छ सरकारले, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब कर्मचारीमाथि त उसले एकदम के हो भन्नुहुन्छ भने पूर्वाग्रही किसिमबाटै काम गरेको छ। तलदेखि माथिसम्म सबै गलत छैनन्। अघि पनि मैले भने त्यो रोजगार दिनुपर्ने ठाउँमा गलत गर्नेलाई काम कारबाही गर्ने, गलत नगरेका मान्छेलाई अब 12-15 वर्ष जागिर खाएका छन्, 8-10 वर्ष जागिर खाएका छन्, अनुभव छ, त्यो अनुभवको आधारमा उनीहरूलाई सिफ्ट गरेर स्थायी दिनुपर्ने अथवा त्यसलाई निरन्तर रोजगार यही किसिमबाट जाने गरी उनीहरूको चित्त बुझाएर काम लिन सक्ने गरी काम गराउनु पर्ने। तर अब सबै कर्मचारी निकाल्ने, रोजगारको कुनै योजना नबनाउने, अब तिनीहरूलाई यो विभाग भएन त यो विभागमा गएर काम गर, तेरो यो विभागमा दक्षता छ भन्ने आँट पनि यो सरकारसँग छैन। भनेपछि अब सबै बेरोजगारी बनाएर सबैलाई के हो भन्नुहुन्छ भने चीन र भारतको बिचमा बसेको नेपाल बडा कमजोर पक्षमा लाँदैछ। यिनीहरू चीनको पनि मुखको सपोर्ट भन्ने जस्तो छ, कामले गर्न सकेका छैनन्। इन्डियाको पनि दिइराखेको छ, सपोर्ट छ, इन्डियासँग पनि यिनीहरूको व्यवहार त्यति राम्रो देखिएन। अस्ति रविजी गए, त्यति राम्रो गरे, गर्लान् भन्ने थियो, ठुलो ऊ पनि गरे, तपाईँलाई स्वागत पनि गरे, तर यिनीहरूको काम गराइ त के छ भने दले लामातिर पो गइरहेको छ। अब दले लामाले यो देशमा के दिने? आखिर हेर्नुहोस्, एउटा कुरो मलाई छुचो भने भनुन्, यो देशमा छ के? हामीले उद्योग रोएका छौँ, हामीले खानी रोएका छौँ, हामीलाई यत्रो खानी छ धनी हुन्छौँ भनेर यस्ता बकमफुसे गफ गरेर हुन्छ? यो देशमा छ के? छ भने खानी किन अरूलाई ठेक्का दिएर नबेचेको त? तपाईँलाई अफ्रिकामा हिरा छ, हिरा ठेक्का दिएर बेचेर धनी भएर गुजारा गरिरहेको छ। सुन कारखाना छ, सुन ठेक्का दिएर आफूले गर्न नसकेपछि ठेक्का दिएर दिनु पर्यो नि। अनि यो देशमा यो माग्ने चाला मात्रै हो यिनीहरू। अब देश चाहिँ तपाईँलाई भड्खालामा हाल्छन्।
र यो सरकारको आयु दीर्घकालीन योजना नभएकोले अरू 6, 7, 8, 10 महिनाभन्दा उता, 9 महिनाभन्दा उता काट्ला कटाउलान् जस्तो छैन। नेपाली जनताले त बुझेका छन्, भोग्दै आएका छन्, हामीले भोगिसकेका छौँ नि। अनि यसैले अब जनतालाई केही छैन, ऋण बोकाको बोकाइ छ, ल्याएको ल्याइ छ, अब योजना खासै केही छैन, रोजगार छैन, भएका अब ती बिचरा रोजीरोटी गर्ने कर्मचारी निकालिराखेको छ। त्यो कर्मचारी अहिलेको स्थितिमा निकाल्ने होइन, मिल्ने जति स्थायी गर्ने, नभए उनलाई म्याद थपेर राज्यले काम लिने हो। उनीहरूको पनि त आफ्नो गुजारा हुनु पर्यो नि त। आजसम्म आधा उमेर बिताइसक्यो, त्यो सरकारहरूलाई अब रुवाउँदै रुवाउँदै पठाउने, अस्ति सुकुमासी रुवाउँदै पठाए चाहिँ पठाउन खोज्ने यो सरकारको हो। यो एकदम पूर्वाग्रही किसिमबाट काम गरेको छ। एमाले र काङ्ग्रेसका जो संसदमा हुनुहुन्छ उहाँ पनि पुरा बौलट्ठी काम गरेर बस्नु भएको छ। योजना लानुहुन्न, जनताको पक्षमा यो कार्यक्रम जाउँ भनेर पेस्नुहुन्न। अब बालेन आएन संसदमा, बालेनलाई दर्शन गरे भइगयो नि त। लु आए संसदमा, बालेन आएर त्यहाँ दर्शन गर्दा के पुण्य हुन्छ एमाले र कङ्ग्रेसका संसदहरूलाई? अनि यसैले गर्दा यिनीहरूसँग पनि मूर्खता, तपाईँलाई चाकरीवाद अहिले पनि छ, प्रचण्डैसँग चाकरीवाद छ। बालेनले मलाई गनेदेखि म सत्तामा जाने, अब प्रचण्डले के गर्छन् र? मेरो विरोध होइन उहाँको, तर अब गर्न सक्ने खुबी त केही पनि छैन। न दल बलियो छ, न उहाँसँग राम्रो विवेक छ, न हिजोको उसँग भएका मेम्बर र सङ्गठन बलियो छ, न इन्टरनेसनल सम्बन्ध राम्रो छ, न योजना छ। केही नभएको मान्छेले अझै उहाँ माओवादी जिम्दैछ भनेर कराउनुहुन्छ। उहाँ माओवादी मरो भनेर कसले भनेको छ र? माओवादी नेकपा बनो भनेको छ। यसैले कम्युनिस्टहरूको पनि काम, वास्तविक युवाहरू पढे लेखेका राम्रा पनि छन्, तिनीहरू नरिसाउन्, छदम बेसी नै हो। नेताहरूको काम चाहिँ छदम बेसी हो। र कम्युनिस्टको नामबाट यो देश धेरै ठगिए र कङ्ग्रेसले उनीहरूलाई नै मलजल गर्यो र त्यसको नतिजा खेपो अझै खेप्छ। अब रासोपाको नेतृत्व उत्तम होला भन्ने लागेको थियो सुरु सुरुमा, म त अलिक प्रशंसक पनि थिएँ, तर अहिले काम गर्दै जाँदा नचिमा जाँदा जुन यिनीहरूको नतिजा हेरियो, व्यवस्थापन हेरियो, नतिजा हेरियो, रोजगारका कुरा हेरियो, पब्लिकको पीडा हेरियो, गरिब गुर्जाको दुर्दशा हेरियो, त्यो देख्दा यो त झन् निर्दयी झिकेर खान पाइन्छ राज्यमा भनेर यो सोचेर गयो, पुग्यो, जनताले पनि दिए, तर यसले पनि मुलुकलाई गति दिने काम चाहिँ गर्दैन।
हस् त सर, समय दिनुभयो, पछिल्लो ज्वलन्त विषयमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।